नेपाली कांग्रेसभित्र भावी नेतृत्वका लागि रस्साकसी चलिरहेको बेला कांग्रेसका महामन्त्री गगन थापाले क्रियाशील सदस्यताबाट प्रत्यक्ष रूपमा पार्टी सभापति चुन्ने व्यवस्था गर्नुपर्ने प्रस्ताव अघि सारेका छन्। पार्टीभित्र गुटबन्दी अन्त्य गर्न सबै क्रियाशील सदस्यहरूले सभापति चुन्न पाउनुपर्ने व्यवस्थामा जानुपर्ने बताएका छन्। अघिल्लो महाधिवेशनमा आफूले पनि गुटको नाम लिस्ट हेरेरै भोट हालेको स्वीकार्दै थापाले आफ्नो प्रस्तावमा पार्टीका सबै साथीहरू तयार भए गुटबन्दी अन्त्य गर्न सकिने बताएका छन्।
12 लाख मान्छेलाई यदि हामी बुथमा निकाल्छौँ निकाल्छौँ र उसलाई हामी अधिवेशनमा टिक लाउन दिन्छौँ दिन्छौँ भने यत्रो प्रविधिको जमाना छ, किन त्यो 12 लाख मान्छेले अप्रत्यक्ष निर्वाचन गरेर प्रतिनिधि छान्ने? सिधै त्यो 12 लाख मान्छेले काङ्ग्रेसको सभापति छान्ने भए गरिदियो त ल। 12 लाख मान्छेबाट निर्वाचित भएको काङ्ग्रेसको सभापतिले जसले गुट बनायो त्यो ध्वस्त, त्यो सकिहाल्यो। होइन भने गुट त बन्छ, जति भाषण गरे पनि, जति गुट भने पनि। सभापतिले अस्ति पार्टीको महाधिवेशनमा भोट हाल्दै गर्दाखेरि कोर्टबाट निकालेर यसो चिन्ह लगाएर भोट हालेकै हो। मैले पनि अस्ति भोट हाल्दै गर्दाखेरि कोर्टबाट निकालेर भोट हालेकै हो, किन यत्रो लामो लिस्ट थियो, आफ्नो गुटमा को छ आफूलाई थाहा थिएन, सभापतिलाई पनि थाहा थिएन। माथिदेखि तलसम्म समूहले गुटले पार्टीलाई ध्वस्त बनायो।
अहिले कांग्रेसभित्र सभापतिका आकांक्षीहरू महाधिवेशन लक्षित तयारीमा जुटिरहेका छन्। कांग्रेस इतर समूहबाट सभापतिका आकांक्षी शेखर कोइराला कार्यकर्ता भेटवार्ता, जिल्ला भ्रमण, सभा सम्मेलन र बैठकमा जुटिरहेका छन्। कांग्रेसका संस्थापन समूहबाट करिब आधा दर्जन नेताहरू सभापतिको आकांक्षी देखिएका छन्। कार्यकर्तामाझ थापाले राम्रो पकड जमाउँदै लगेका छन्। सबै क्रियाशील सदस्यताबाट सभापति चुनिनुपर्ने थापाको व्यवस्थाले एकातिर गुटका आधारमा नेतृत्व चुन्ने प्रवृत्ति त कम हुन्छ नै, अर्कातिर थापालाई पनि नेतृत्वमा स्थापित हुन सहज हुने देखिन्छ। त्यसैले उनले यो प्रस्ताव अघि सारेका हुन्। पार्टीभित्र नेताहरू महाधिवेशन लक्षित तयारीमा जुटिसके पनि पार्टीको 15औं महाधिवेशन कहिले हुने भन्ने अझै टुङ्गो लागेको छैन। कतिले 84को चुनावपछि कांग्रेसको महाधिवेशन भनेर चर्चा चलाइरहँदा महामन्त्री थापाले पार्टीको महाधिवेशन 83 मङ्सिर अघि भइसक्ने बताएका छन्। कांग्रेसका अन्य नेताहरूले पनि 83 मङ्सिरभित्र महाधिवेशन भइसक्ने बताएका छन्।
यो 83 सालको, यो 84 सालको निर्वाचनपछि अधिवेशन हुन्छ भन्ने आशंका छ भने त्यो भ्रमबाट निस्किहाल्नुहोस् है। नेपाली कङ्ग्रेस पार्टीले आफ्नो ले चाहेर हामी सबै मिल्यौँ ल, पार्टी सभापति शेरबहादुर देउवादेखि अहिलेका सबै अधिवेशनका चाहिँ अब भूतपूर्व पदाधिकारीहरूको एउटा समूह बनेको छ, यी चाहिँ अर्को छ, अर्को छ, सबै मिल्यौँ ल। यहाँ चाहिँ शेखर कोइराला, शशाङ्क कोइराला, गगन थापा, विश्वप्रकाश सबै मिलेर अधिवेशन सार्छौँ भनेर भन्यो भने पनि अदालतमा लगेर देखाइदिन्छ, पाइँदैन। कोही कुनै पार्टीसँग मिलेर पनि पाइन्न, नयाँ नाम फेरि पाइन्छ। नेपाली कङ्ग्रेस अर्को पार्टीसँग मिलेर काङ्ग्रेस भन्ने पार्टीलाई हटाइदिएर नयाँ नाम, नयाँ झन्डा, नयाँ चुनाव चिन्ह लियो भने पाइन्छ। जसरी एमाले र माओवादी मिलेर नेकपा बनाए नि, काङ्ग्रेस अर्को पार्टीसँग मिलेर नयाँ बनाउने भए पाइन्छ, काङ्ग्रेसमा अर्को पार्टी विलय गराएर पाइँदैन। त्यसैले अधिवेशनको बारेमा कोही पनि कन्फ्युजनमा नरहनु होला। हामीसँग लास्ट डेट भनेको 83को मङ्सिर हो, त्यहाँसम्म पुर्याउनु हुन्न, त्यसले हाम्रो स्थानीय चुनावलाई प्रभावित गर्छ। सकेसम्म अगाडि तान्नुपर्छ। तपाईँहरूले जति छिटो क्रियाशील सकाइदिनुहुन्छ त्यति छिटो हामी अधिवेशनमा लिएर जान सक्छौँ।
नेपाली काङ्ग्रेसको हरेक वर्षको महाधिवेशन 9 पछि 9, 10, 11, 12, 13, 14 हुँदै आउँदा 5 वर्ष हुनेछ। 4 वर्ष कार्यकाल हो र हाम्रो पार्टीको विधानले 1 वर्ष थप गर्न सकिन्छ म्याद, र हरेक पटक 1 वर्ष म्याद थपेर 5 वर्ष गर्ने गरेको छ। त्यसैले 82 मङ्सिरमा हुँदैन, 83 सालको मङ्सिरभित्र महाधिवेशन हुन्छ, त्यहाँभन्दा उता जाँदैन।
महामन्त्री थापाले महाधिवेशनको मिति त्योभन्दा पछि सारे अदालतले ठेगान लगाइदिने समेत बताएका छन्। कांग्रेसको विधानले 4 वर्षभित्र महाधिवेशन हुन नसके विशेष अवस्था देखाउँदै 1 वर्ष थप गर्न पाउने व्यवस्था छ। साथै संविधानले दिएको व्यवस्था अनुसार थप 6 महिना अझै थप्न मिल्ने व्यवस्था छ। 5.5 वर्षभित्र पनि पार्टीले महाधिवेशन नगरे अन्य पार्टीसँग मर्ज हुनुपर्ने र पार्टीको नाम नै परिवर्तन गर्नुपर्ने संवैधानिक व्यवस्था छ। कांग्रेसका नेताहरूले आफ्नो पार्टीले त्यो व्यवस्था नमिच्ने बताएका छन्। कांग्रेसमा अहिले धमाधम महाधिवेशन लक्षित क्रियाशील सदस्यता नवीकरणको कामहरू भइरहेको छ।